नमस्कार, साझा नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको चुनावी बहसमा हामीसँग हुनुहुन्छ सिरहा निर्वाचन क्षेत्र नम्बर 3 बाट समानुपातिक उम्मेदवार या आम जनता पार्टीका समानुपातिक उम्मेदवार 2 नम्बरमा उहाँले गोप्य उम्मेदवारी दिनुभएको छ र उहाँसँग आज हामीले बहस गर्नेछौँ र उहाँहरू घर दैलोमा यति बेला व्यस्त देखिएका छन् र देशमा चुनावी सरगर्मी बढिएको छ र उहाँले 2 नम्बर आम जनता पार्टीले मोबाइल छापबाट उहाँले समानुपातिक बन्द सूचीमा उहाँको नाउँ छ र हुनुहुन्छ। पछिल्लो समय लघुवित्त सङ्घर्ष समितिमा लामो समय होमिएका हुन् र आन्दोलन गरेका हुन् र न्यायका लागि दिदीबहिनीहरूलाई न्यायका लागि निरन्तर रूपमा अनवरत रूपमा उहाँले आफ्नो आन्दोलनलाई थाती नराखिकन उहाँले निरन्तर चाहिँ आन्दोलन गरिएका हुन् र यति बेला समानुपातिक बन्द सूची 2 नम्बरमा चाहिँ उहाँको नाउँ पार्टीले दिएको छ र उहाँ हुनुहुन्छ हामीसँग अर्जुन विश्वकर्मा। स्वागत गरौँ यहाँलाई, स्वागत छ सर।
धन्यवाद, नमस्कार।
छ र भोट माग्ने कार्यक्रमहरू कतिको व्यस्तता देखिनु भएको छ?
अहिले मेरो दिनचर्या भनेकै जनतासँग भेटघाट र हामीले चाहिँ मतदानका निम्ति चाहिँ जनतालाई घर दैलो गर्दै अहिले हाम्रो दिनचर्या चाहिँ अगाडि बढिरहेको छ।
तपाईँहरू पहिला चाहिँ एउटा अभियानको रूपमा लघुवित्त सङ्घर्ष समिति भन्ने थियो होइन, वित्तीय शोषणको विरुद्धमा तपाईँहरू लागि पर्नु भएको थियो। एक्कासी यो चुनाव आइरहँदा तपाईँहरू किन यता राजनीतितिर आउनुभयो?
एकदमै धन्यवाद यो प्रश्नको लागि। वास्तवमा हामी स्वतन्त्र रूपले, एकदमै स्वतन्त्र रूपले चाहिँ हामी चाहिँ तपाईँको चाहिँ लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालमा आबद्ध भएर चाहिँ हामीले चाहिँ एउटा अभियान चलाएका थियौँ। निरन्तर 4 वर्षदेखि चाहिँ लघुवित्त अर्थात् वित्तीय संस्थाहरूबाट चाहिँ पीडित भएका तपाईँको चाहिँ सदस्यहरूलाई जुन बचाउनको निम्ति हामी चाहिँ निरन्तर तपाईँको चाहिँ भनौँ न स्थानीय स्तरदेखि लिएर चाहिँ हामी चाहिँ काठमाडौँसम्म पनि हामीले तपाईँको चाहिँ निरन्तर सङ्घर्ष गर्दै गयौँ। सङ्घर्ष गर्दै जाँदाखेरि हामीले राज्यले चाहिँ विभिन्न ढङ्गले हामीलाई तपाईँको चाहिँ वार्ता गर्यो, सहमति भयो। सहमति पश्चात हाम्रो चाहिँ नेपाल राष्ट्र बैङ्कका डिपुटी गभर्नर निलम ढुङ्गानाको नेतृत्वमा चाहिँ तपाईँको कार्यदल बनेर चाहिँ देशैभरि लघुवित्त पीडितहरूको एउटा चाहिँ अवस्था र लघुवित्तीय संस्थाले गरेको ज्यादतीको बारेमा उहाँहरूले एउटा चाहिँ अध्ययन गरेर चाहिँ हाम्रो प्रतिवेदन बनियो। त्यो प्रतिवेदन बनाइसके पश्चात तपाईँको चाहिँ हाम्रो अर्थ मन्त्रालयमा पेश गरियो। तर त्यो एक महिनाभित्र कार्यान्वयन गर्छु भनेर चाहिँ हामीलाई आज वर्षौँ दिन हुँदासम्म पनि तपाईँको चाहिँ कार्यान्वयन हुन सकेन। त्यसपछि पनि हामीले तपाईँको चाहिँ यो चुनावमा हामी कुनै राजनीति पार्टीमा चाहिँ आएर चाहिँ चुनाव लड्छु भन्ने हाम्रो कुनै पनि सोच थिएन। हामीले तपाईँको चाहिँ यो देशमा रहेका थुप्रै तपाईँका चाहिँ राजनीति पार्टीका तपाईँको चाहिँ पार्टीका केन्द्रीय कार्यालयमा गएर हामीले ज्ञापन पत्र बुझायौँ। तपाईँहरूकै जनता हो, आज जनता सडकमा छन्, आज जनता तपाईँको उठीबास भइरहेको छ, आज देशमा भएको जुन चाहिँ भ्रष्टाचार र व्यथिति रोकिनुपर्छ भनेर हामीले प्रत्येक पार्टी कार्यालयको केन्द्रीय कार्यालयमा गएर चाहिँ हामीले चाहिँ त्यहाँका नेताजीहरूलाई हामीले भन्यौँ। तर उहाँहरूले यी जनताको पीडा, यी गरिब दुखीको पीडालाई सुन्न चाहेन। सुन्न नचाहेपछि चाहिँ हामीले अब होइन, यसलाई हामीले एउटा राजनीतिक एजेन्डा बनाएर चाहिँ अब सडक सङ्घर्ष मात्रै होइन, सदनमै गएर चाहिँ हामीले अब यी पीडितहरूलाई न्याय दिनुपर्छ। हाम्रो पक्षमा बनिएको जुन प्रतिवेदन हो त्यो प्रतिवेदन कार्यान्वयन गराउनको निम्ति पनि हामीले अब चाहिँ सदनमा जान एकदमै आवश्यक छ, जरुरी छ। हिजोको दिनमा हामीले आन्दोलन हुँदाखेरि तपाईँको चाहिँ 49 जना, 48 जना महिला र 1 जना पुरुष गरेर तपाईँको चाहिँ हामीले संसद भवनभित्र तपाईँको चाहिँ गेटै फोडेर 2 नम्बर गेटबाट हामीले चाहिँ प्रवेश गरेका थियौँ। त्यसपछि एउटा देशमै तपाईँको चाहिँ तरङ्ग मच्यो। तर पनि आज यो देशमा भएका जुन चाहिँ तपाईँका चाहिँ ठुला पार्टीका नेताहरूले यी जनताको पीडालाई, आँसुलाई, साँच्चै नै राजनीति कसको लागि त? यो जनताको लागि हो नि त। यो जनताको लागि नै राजनीति हो भने यो जनताको आँसु किन पोछिएन? यो जनताको आवाजलाई किन सम्बोधन गर्न सकिएन? यी नेताहरूले चाहिँ त्यो पीडालाई, त्यो समस्यालाई सम्बोधन नगर्न सकेपछि हामी बाध्य भएर चाहिँ अब यी पीडितहरूको आँसु पुछ्नको लागि र यी पीडितहरूलाई न्याय दिनको निम्ति हामी तपाईँको चाहिँ अब चाहिँ चुनावी प्रतिस्पर्धामा आउन बाध्य भएका हौँ।
र अब लोकतन्त्र तपाईँहरू घर दैलोमा गइरहँदाखेरि तपाईँहरूको मुख्य एजेन्डा के हो होइन? मोबाइल छापमा किन भोट दिनुहुन्छ?
दिनु पर्यो आम नागरिकले। र यसलाई तपाईँले जित्ने विश्वस्त, तपाईँले समानुपातिक कोटामा आउने कतिको विश्वस्तता तपाईँले छ?
अब अहिले विश्वस्तता भन्दा पनि अहिले म एकदमै मैले वा कसैले हामीले एउटा चाहिँ हाम्रो प्रतिनिधिले जित्नुपर्छ, अर्थात् हाम्रो पार्टीले जित्नुपर्छ। हाम्रो पार्टीकै एजेन्डा भनेको चाहिँ तपाईँको यो देशमा भएको भ्रष्टाचार, बेथिति, अर्थतन्त्र भित्र भएको जुन चाहिँ तपाईँको चाहिँ बेथितिहरू हो, त्यो अर्थतन्त्रभित्र भएको बेथितिको अन्त्य गर्नुपर्छ। र यो देशमा जुन चाहिँ तपाईँको चाहिँ वित्तीय नीति छ, यो वित्तीय नीति एकदमै बिल्कुल तपाईँको चाहिँ जनताको पक्षमा छैन। त्यस कारणले गर्दाखेरि यो वित्तीय नीतिलाई सुधार गरेर जनपक्ष मौद्रिक नीति कायम गरेर यो देशमा भएको जुन चाहिँ वित्तीय जुन चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको चाहिँ निर्मूल गर्नु पर्छ भन्ने हाम्रो एजेन्डा भएको कारणले गर्दाखेरि म भन्दा पनि हाम्रो पार्टीले जित्नुपर्छ। हाम्रो पार्टीले जितिसकेपछि यी समस्याहरू, तमाम समस्याहरू हल हुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ।
आम जनता पार्टी या मोबाइल छापबाट उहाँ समानुपातिक उम्मेदवारको रूपमा होमिएका चाहिँ अर्जुन विश्वकर्मा हुनुहुन्थ्यो। र आजको चुनावी बहस यतै अन्त गर्दै म महेश सिंह पनि बिदा भए। हस्त नमस्ते।